Master of ceremony. यस 62औँ लियो विकको क्लोजिङ सेरेमनीमा एज अ सभापतित्व गरिरहनुभएका लियो जिल्ला परिषद 325 B2 नेपालका एरिया कोअर्डिनेटर लियो सौरभ रिजालज्यू, हाम्रा प्रमुख अतिथिको रूपमा यहाँ आसीन हाम्रा एकदम विशिष्ट व्यक्तित्व, भोलिको दिनमा हामी सम्पूर्ण र लायन्सलाई नेतृत्व गरेर हामी सबैको शिर उच्च राख्नको लागि तयार भएर बस्नुभएका हाम्रा आदरणीय सेकेन्ड भिडिजी एमजेएफ भट्ट सर, ड्यासमा आसीन विभिन्न लियोको जिल्लाका पदाधिकारी साथीहरू र त्योभन्दा पनि विशेष त यहाँ आज ओरिएन्टेसन भएको कारणले जति पनि नयाँ लियो मेम्बरहरू उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई म लियो जिल्ला परिषद 325 B2 नेपालको डिस्ट्रिक्ट पिआरओ र लियो क्लब अफ चितवन 19को वर्ष 17-18को अध्यक्ष लियो सुमित मिश्रको तर्फबाट हजुरहरूलाई सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। धेरै बोल्नुभन्दा पनि मैले देखिरहेको छु कार्यव्यस्तताको कारणले हामी सबै व्यस्त छौँ। लामो समय लिनुभन्दा पनि दुई चारवटा कुराहरू मात्रै राख्न चाहन्छु म। एक हप्तासम्म हामीले विभिन्न कार्यक्रम गरियो, समाजसेवाका लागि विभिन्न कार्यक्रम गरियो, लिडरसिप देखाउनको लागि र हाम्रा एसोसिएटिङ क्लबहरू लियोबाट बाहिर रहेका जति पनि क्लबहरू छन् तिनीहरू सम्पूर्णसँग जति पनि हामीले कार्यक्रम गरियो ती सम्पूर्ण कार्यक्रमहरूको राम्रो फिडब्याक एज अ डिस्ट्रिक्ट पिआरओ मैले सुनेको छु। हाम्रो एरियाबाट उत्कृष्ट कार्यक्रम गर्न सफल भइएको छ हामी, त्यसको लागि पनि म सम्पूर्ण एरिया टिमलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसका साथसाथै सानो मैले माफी पनि माग्न चाहन्छु, माफ गर्नुहोला, म मेरो कार्यव्यस्तताको कारणले सबैलाई मैले फर्मल राम्रो सभ्य देखाएको छु, तर म फर्मल भएर यहाँ उपस्थित हुन पाइनँ मेरो आफ्नो कार्यव्यस्तताको कारणले। हुँदाहुँदै पनि एकैछिन भए पनि सम्पूर्ण साथीहरूलाई भेटेर यो माहौलमा म पनि एकैछिन रमाउन पाउँछु कि भन्ने आशले म यहाँ उपस्थित भएको छु र मलाई सहर्ष स्वीकार गरेर एज अ विशिष्ट अतिथिको रूपमा मलाई आसीन गराइदिनु भएकोमा यस कार्यक्रमका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै सेकेन्ड काउन्सिल मिटिङ आउँदैछ। म त डिस्ट्रिक्ट पिआरओ पब्लिक रिलेसनको कुरा गर्नै पर्यो, आफ्नो क्षेत्रमा यत्रो ठुलो कार्यक्रम गर्न लागि छ। यो कार्यक्रममा जति पनि हामीलाई साथ सहयोग चाहिएको छ त्यसको लागि पनि हाम्रा आदरणीय लायन्स हाम्रो भट्ट सरलाई पनि म एकदम विनय सविनय सम्पूर्ण डिस्ट्रिक्टको टिमबाट नै हार्दिक अनुरोध गर्न चाहन्छु। लगभग हाम्रो 9 लाख रुपियाँको बजेटिङको त्यो कार्यक्रम छ। 9 लाख रुपियाँमा लगभग 5 लाख रुपियाँ त हामीले रजिस्ट्रेसनबाट उठाउँछौँ, बाँकी 4 लाख रुपियाँ स्पोन्सर खोजेर सम्पूर्ण देशभरिका लियोलाई एउटा लियोका कार्यक्रम कस्तो हुन्छ र लिडरसिप कसरी डेभलप गरिन्छ भन्ने एउटा नयाँ चिज सिकाउनको लागि एलइडी बोर्डदेखि लिएर सम्पूर्ण चिजको व्यवस्था गर्नु खोजिएका छौँ। अरू चिज सोर्स त हामीले जुटायौँ, आर्थिक पक्षमा हामीलाई अलिकति गाह्रो छ सर, त्यस कुरालाई पनि हजुरले मध्यनजर गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। त्यसका साथसाथै अर्को एउटा सानो रिक्वेस्ट राख्न चाहेँ भट्ट सरलाई। मैले सम्झिन चाहन्छु हाम्रो घनश्याम सर प्रेसिडेन्ट हुनुहुँदाखेरि अमित दाई यस क्षेत्रको डिबी भएर आउनुभएको थियो। त्यस्तै सेकेन्ड भिडिपी हुनुहुन्छ। अबको 2 वर्षपछि भन्नाले अब आउने वर्षको भिडिपी क्याम्पेनिङमा हामी चितवनका म लगायत विभिन्न लियो साथीहरू यो जिल्लाको नेतृत्व गरेर आउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसको लागि पनि प्लिज रामप्रसाद भट्ट सर हजुरले हामीलाई सविनय भित्रबाट नै यो हरेक कुरामा सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु र विश्वास पनि लिएको छु। त्यसका साथसाथै अघि हाम्रो विज्ञानजीले नेटवर्किङको कुरा गर्नुभयो, मलाई पनि साह्रै जोड्न मन लागेको कुरो थियो, मैले थोरै जोड्न चाहिहालेँ। यति धेरै 85जना लियो हामी यहाँ उपस्थित छौँ। कम्तीमा पनि साथीहरू यो गेटबाट बाहिर निस्किसकेपछि यो रिलेसनलाई नबिर्सिनु होला। रिलेसन मजबुत बनाउनको लागि सबभन्दा सजिलो कडी भनेको व्यावसायिक इन्टरकनेक्सन हो। हामी विभिन्न व्यवसायमा आबद्ध साथीहरू छौँ, यहाँ कोही शिक्षक होला, कोही विभिन्न व्यवसायमा होला, म पोल्ट्री व्यवसायमा आबद्ध छु। आफ्नो व्यवसायलाई इन्टरलक गरेर आज मात्र होइन, यो रिलेसन आजभन्दा 100 वर्ष पछाडि जब यसरी नै कुनै फ्लोरमा उभिएर लायन्सको कार्यक्रममा हुनसक्छ, उभिँदाखेरि टाढाबाट तपाईँलाई त मैले यो सालमा 62 लियोमा सम्झेको थिएँ, भेटेको थिएँ नि भनेर त्यो दिन त्यो आश र त्यो तत्परताका साथ म तपाईँलाई भेट्न पाऊँ, तपाईँ मलाई भेट्न पाऊँ, भगवान्ले हामी दुवैजनाको कल्याण गरौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त